र त्यसमा अझै कन्फ्युज पनि हुन्छ भने आज हामीले जे प्रबन्ध पत्र र नियमावली ड्राफ्टिङ गऱ्यौँ अलमोस्ट सेम त्यही नै हो। फर्मेट तपाईँहरूले पाइसक्नु भएको छ, त्यसलाई हेर्नु होला है त। यति नै भने अब अहिले हामीले गरेको कुराहरूलाई अनलाइन सिस्टममा कसरी अपलोड गर्ने भन्ने पाटोमा छलफल गरौँ। यो पनि सामान्य स्टेपबाट सिद्धिहाल्छ, त्यति धेरै गाह्रो छैन। अब यो हिजो अस्तिको जस्तो प्रबन्ध पत्र नियमावली संशोधनको जस्तो त्यत्रो भास्ट छैन है। यसमा चाहिँ यो टपिक, यो पाटोलाई पनि कभर गरिहालौँ। आज ओटिपी आएको छ, हामी नाम कसरी रिजर्भेसन गर्ने भन्ने पाटोमा पनि छलफल गर्छौँ है। त्यसो भने क्यामिस प्रणाली खोलौँ। पक्कै पनि camis.ocr.gov.np। अब त तपाईँहरू परिचित भइसक्नुभयो यो नामसँग। कन्ट्याक्ट.रातो गुराँस, यसैलाई खोलौँ। यो प्राइभेट लिमिटेड नै हो। ल, अब पक्कै पनि यति इन्टरफेस देखेपछि तपाईँहरूले यति त भन्न सक्नुहुन्छ नि, अब हामी दर्ता पश्चातको गतिविधिमा जाने हो भन्ने त तपाईँ हामीलाई फिल भइसक्यो। त्यसो हो भने यहीँ नै जाउँ। हिजो अस्ति एड गरिदिएको ड्राफ्टको कुरालाई डिलिट गरिदिउँ, हटाइदिउँ, किन राखिरहनु पर्यो हामीले यहाँनिर होइन। ड्राफ्टमा भएको कुरा सबमिट नगरेसम्म ओसिआरमा पुग्दैन, केही फरक पर्दैन। तपाईँहरूले कुनै अर्को कम्पनी छ प्र्याक्टिस गर्छु भन्नुहुन्छ भने पनि प्र्याक्टिस गर्नुहोस्, तर सबमिटसम्म चाहिँ नगर्नुहोस् है। सबमिट गरेपछि फेरि उता गइ नै हाल्छ, सबमिट नगर्नुहोस्। सबमिट गर्नुभन्दा अगाडिसम्म प्र्याक्टिस गर्दा फरक पर्दैन। अब यति भइसकेपछि अब यहीँ क्लिक गरेर एउटा नयाँ ड्राफ्ट गरौँ न। हामीलाई नयाँ ड्राफ्ट के चाहियो? कम्पनी किसिम परिवर्तन भनेको छ। ल, यसैलाई ड्राफ्ट गरौँ, क्लिक गरौँ, अर्को, ल यसलाई ओपन गरौँ। अब यहाँ कम्पनीको प्रकार भनेको छ। कम्पनीको प्रकार हामीले के चुज गर्नु पर्यो? अब कम्पनीको प्रकार परिवर्तन गर्नुहोस् भनेको छ। अब के चुज गर्नु पर्यो? स्टेप 1 अफ 3 भनेको छ, जम्मा तिनवटा स्टेप मात्रै हो। तिनवटा स्टेप मध्ये एउटा राजस्वको स्टेप भइहाल्यो, अर्को डकुमेन्ट अपलोड गर्ने स्टेप भइहाल्यो। भनेपछि त मेजर स्टेप त यही एउटा हो। यसैमा हेरौँ, हामीलाई पक्कै पनि हामीले यहाँबाट प्राइभेट लिमिटेडबाट पब्लिक लिमिटेडमा लानु छ भनेपछि हामीले पब्लिक लिमिटेड चुज गर्नुपर्ने होला। चुज गरौँ न त, ठिक छ। पब्लिक लिमिटेडभित्र पनि के छ? सम्पूर्ण विदेशी स्वामित्व, सम्पूर्ण नेपाली स्वामित्व अथवा नेपाली र विदेशी बीचको जोइन्ट भेन्चर के हो त्यो छान्न मिल्यो। अब अहिलेलाई सम्पूर्ण नेपाली स्वामित्व भनौँ, यहाँ विदेशी कोही पनि हुनुहुन्न भनेर जाउँ है त अगाडि। अल नेपाली अनरसिप। टिप्पणी विशेष साधारण सभाको निर्णयानुसार भनिदिन पनि सक्नुहुन्छ कम्पनीको। ल, कम्पनीको विशेष साधारण सभाको निर्णयअनुसार भनेर हामीले आफ्नो तर्फबाटको टिप्पणी राखेका हो। अब ओसिआरले उठाउने आफ्नो टिप्पणी छँदैछ। यति नै हो। अब यहाँभन्दा तलतिर तपाईँहरूले निर्णय विवरण पक्कै पनि सकिहाल्नुहुन्छ। विशेष साधारण सभाको माइन्युट, कहिलेको विशेष साधारण सभा, 2083 साल आषाढ कति गते गरेका थियौँ हामीले, 12 गते हो, आषाढ 12 गते। कन्फ्युज भयो भने एकचोटि माइन्युट खोलेर हेरौँ। ओके, आषाढ 12 गतेको माइन्युट। यति नै हो। यति गरेर तपाईँले नेक्स्ट गरिदिनु भयो भने अरू सक्नुहुन्छ। जस्तै हेर्नु त, अब सेकेन्ड स्टेपमा आयौँ हामी। सेकेन्ड स्टेपमा केही पनि होइन, कति राजस्व लाग्छ, राजस्व लागेको हेर्ने हो। प्रालीबाट पलीमा लाँदाखेरि राजस्व लाग्नुपर्ने हो, लाग्नुपर्ने हो, तर देखाएन। ठिक छ, किन देखाएन, यिनीहरूको आफ्नो प्रब्लम केही होला। राजस्व चाहिँ लाग्नुपर्ने हो है। प्राइभेट लिमिटेड कम्पनी दर्ता हुँदाखेरि लागेको राजस्वको 50% जस्तो लाग्छ, राजस्व देखाउनु पर्ने हो। यति नै भयो। यहाँ राजस्व कति लाग्छ भनेर हेर्ने मात्रै हो, यसमा हामी केही गर्न सक्दैनौँ। दोस्रो स्टेपमा जस्ट तेस्रो स्टेप अघि हामीले बनाएको प्रबन्ध पत्र र नियमावलीलाई अपलोड गर्ने। विशेष वार्षिक साधारण सभा भनेको ठाउँमा विशेष वार्षिक साधारण सभा राख्ने, अनि नियमावली भनेको ठाउँमा नयाँ बनाएको नियमावली र प्रबन्ध पत्र भनेको ठाउँमा नयाँ बनाएको प्रबन्ध पत्र। र प्रबन्ध पत्र र नियमावलीमा सही छाप गर्ने विषयवस्तु अस्ति पनि हामीले छलफल गरिसकेका छौँ। कन्भर्ट भएको हकमा पनि तपाईँहरूले सही छाप गर्दा चाहिँ नयाँ दर्ता गर्दाखेरि जसरी तल माथि तल माथि तल माथि सेयर धनीहरूको साइन गराउनुहुन्थ्यो, त्यसै गरी यहाँ पनि तल माथि फर्स्ट पेजको बरु माथि स्किप गर्न सक्नुहुन्छ, गरे पनि फरक पर्दैन, तर सबैको तल माथि भन्ने सम्झिनु भयो हुन्छ। तल माथि साइन गराउनु होला। र 11 जना भन्दा बढी हुनुहुन्छ सेयरधनी भने सबैलाई साइन गराउन आवश्यक छैन। प्रथम सञ्चालक जो हुने हो, प्रथम सञ्चालक जो हुने हो, 5 जना हुनुहुन्छ भने 5 जनाको मात्रै साइन गराउँदा पुग्छ, 7 जना हुनुहुन्छ भने 7 जनाको मात्रै साइन गराउँदा पुग्छ। धेरैजनाको साइन गराउँदा रफ देखिन्छ। त्यसकारण पब्लिक लिमिटेडमा कन्भर्ट गर्दै गर्दा कतिपय त 50-60 जना पनि हुनुहुन्छ। यो 50-60 जनालाई सबैले तल माथि तल माथि साइन गर्दै जाँदा त प्रबन्ध पत्र नै एकदमै रफ देख्छ। त्यसकारण त्यस्तो अवस्थालाई सम्बोधन गर्नको लागि चाहिँ प्रथम वार्षिक साधारण सभा नभएसम्मको लागि जो प्रथम सञ्चालक हुने हो उनीहरूले मात्रै साइन गरे पुग्छ। अब तल टेबलमा त इन्डिभिजुअल सबैले गर्नु परिहाल्यो है। यति नै भयो। प्रबन्ध पत्रको ठाउँमा प्रबन्ध पत्र, नियमावलीको ठाउँमा नियमावली, तीन महले पर्दैन यसमा। यति भइसकेपछि यसैलाई तपाईँले सबमिट गरिदिनु भयो भने बाँकी काम ओसिआरको क्षेत्राधिकारभित्र पर्छ। र पब्लिकमा छ प्राइभेटमा ल्याउनु पर्यो भने पनि इभेन्ट यही नै एड गर्ने हो, कम्पनीको किसिम परिवर्तन भन्ने इभेन्ट नै एड गर्ने हो। मात्र तपाईँलाई यहाँनिर चुज गर्ने बेलामा जसरी अहिले यो प्राइभेट पब्लिक लिमिटेडको कम्पनीहरूको टाइप्सहरू आइरहेछ नि, यो सबै पब्लिकको मात्रै हो, पब्लिकमा लाने टाइप्स मात्रै हो। यहीँनिर प्राइभेटका टाइप्स मात्रै आउँछ, अरू सबै प्रोसिड्योर सेम हो। यहाँनिर अल नेपाली ओनरसिप प्राली भनेर आउँछ, यसमा प्रा मात्रै भनेको रहेछ, यो खास ली हुनुपर्ने हो। यति नै हो फरक, अरू विषयवस्तु सेम हो। अनलाइन अपलोड यो सजिलो छ, यसमा खासै त्यति धेरै कन्फ्युजन हुने पाटो छैन है। यसमा चाहिँ प्राइभेटबाट पलीमा होस्, पलीबाट प्राइभेटमा होस्। अब अलिकति मुनाफा वितरण नगर्ने कम्पनीको कुरा गरौँ, अनि बाँकी त्यस पछाडि हामी तपाईँहरूको एफएक्यूमा प्रवेश गरौँला है त। हुन्छ, मुनाफा वितरण नगर्ने कम्पनीको बारेमा कुरा गरौँ।
गरौँ।
त्यसको पनि हामीले डिस्कसन गर्नुपर्ने भनेको प्रबन्ध पत्र नियमावली नै हो। र अर्को कुरा, प्राइभेट लिमिटेड कम्पनीबाट पब्लिक लिमिटेडमा जान्छ, पब्लिकबाट प्राइभेटमा जान्छ, तर प्राइभेट कम्पनी मुनाफा वितरण नगर्ने कम्पनीमा जाँदैन, मुनाफा वितरण नगर्ने कम्पनी प्राइभेटमा कन्भर्जन हुँदैन। त्यसै गरी पब्लिक लिमिटेड कम्पनी पनि मुनाफा वितरण नगर्ने कम्पनीमा जाँदैन, मुनाफा वितरण नगर्ने कम्पनी पब्लिक लिमिटेडमा कन्भर्ट हुँदैन। सरसर्ती बुझ्दाखेरि मुनाफा वितरण नगर्ने कम्पनीलाई परिवर्तन गर्न मिल्दैन। अब त्यसो हो भने मुनाफा वितरण नगर्ने कम्पनीको प्रबन्ध पत्र र नियमावली हेरौँ, त्यहाँ पनि धेरै कुराहरू दोहोरिन्छन् है त। ल, यो त अलि छोटै हो, यो बरु छोटो हुन्छ। मल्टिपल ओनरसिप भएको प्राइभेट लिमिटेड कम्पनीको प्रबन्ध पत्र र नियमावली भन्दा मुनाफा वितरण नगर्ने कम्पनीको प्रबन्ध पत्र र नियमावली अलिकति छोटो नै हुन्छ है, तर विषयवस्तु लगभग लगभग उही नै हुन्, उही हुन्। मुनाफा वितरण नगर्ने कम्पनीमा सेयरको कन्सेप्ट हुँदैन। तपाईँहरूले सेयरको कन्सेप्ट चाहिँ यसलाई टोटल्ली यहाँबाट वास आउट नै गर्नुपर्छ। मुनाफा वितरण नगर्ने कम्पनीमा सेयरको कन्सेप्ट हुँदैन। सेयरको कन्सेप्ट नभएपछि सेयर धनीको कन्सेप्ट पनि हुँदैन। त्यसो भए संस्थापकलाई के भन्ने भन्नुहुन्छ भने संस्थापक मेम्बर भन्ने, संस्थापक सदस्य भन्ने। यहाँनिर हामी संस्थापक सदस्य भन्ने भाषा प्रयोग गर्छौँ, सेयरधनी भन्ने शब्द प्रयोग गर्दैनौँ मुनाफा वितरण नगर्ने कम्पनीमा। त्यसो हो भने सरस्वती प्रबन्ध पत्र हेरौँ। दफा 1 नाम सक्नुहुन्छ, दफा 2 ठेगाना सक्नुहुन्छ, दफा 3 यो पनि सक्नुहुन्छ, व्यापारमूलक, सेवामूलक, उद्देश्यमूलक जे हो त्यही राख्न सक्नुहुन्छ। साधारणतया यहाँ जे राखेको छ त्यही राखिदिनु होला है। यहाँ के राख्दा छ भन्दा मुनाफा कम्पनी मुनाफा रहित जनहितकारी सामाजिक प्रकृतिको सेवामूलक हुनेछ भनेर राखिदिएको छ। यो किन यसो गरेको भने कम्पनी ऐनको मकसद हेर्ने हो भने एक प्रकारको छ, अनि मुनाफा वितरण नगर्ने कम्पनी दर्ता गरेर एफिलिएसनको लागि समाज कल्याण परिषद लाँदाखेरि उहाँहरूले यो बुँदा तपाईँ यो व्यापार स्यापार सबै हटाएर लिएर आउनु त सर भनेर भन्नुहुन्छ क्या। त्यही भएर यहाँ चाहिँ व्यापारमूलक उद्यममूलक भन्दा पनि सोझै तपाईँहरूले सेवामूलक हुनेछ भनेर राखिदिनु होला यसलाई चाहिँ। अर्को उद्देश्य, अब उद्देश्य त पक्कै पनि तपाईँहरूले राख्न सकिहाल्नुहुन्छ कम्पनीको उद्देश्य अनुसार। धेरै जसो चाहिँ अब समाज सेवा गर्ने च्यारिटीहरू अनि तपाईँको सङ्गठन टाइपहरूको कुनै पनि अब पेसा अथवा व्यवसाय हकहितको लागि सङ्गठन जस्तो टाइपको कम्पनीहरू चाहिँ यो मुनाफा वितरण नगर्ने कम्पनीको रूपमा दर्ता गर्न मिल्छ। म यो सन्दर्भ भन्दै गर्दा म एकचोटि कम्पनी ऐन 2063 को यो मुनाफा वितरण नगर्ने कम्पनी भन्ने पाटो चाहिँ म एकचोटि पढेर सुनाउँछु ल। त्यस पछाडि थोरै विषयवस्तु क्लियर हुन्छ, मुनाफा वितरण नगर्ने कम्पनी किन दर्ता गरिन्छ भन्ने कुरा। ओके, मुनाफा वितरण नगर्ने कम्पनी दफा 167 जस्तो लाग्छ, त्योभन्दा अलिकति अगाडि दफा 167 मुनाफा वितरण नगर्ने कम्पनी सम्बन्धी विशेष व्यवस्था परिच्छेद
पहिलाको चाहिँ नि 19 थियो। यो अहिलेको त हेर, त्यो मुनाफा त हेरे होइन। पहिला चाहिँ नि त्यसको परिभाषा नि दफा 19 बमोजिमको हुन्थ्यो।
यहाँनिर छ 166बाट सुरु छ, परिच्छेद 19, ठिक छ। अब यो मुनाफा वितरण नगर्ने कम्पनी खास के छ भने, यसमा के छ भने यस ऐनमा अन्यत्र जुनसुकै कुरा उल्लेख भएको भए तापनि यहाँसम्म ठिकै छ, केही फरक परेन।
ए परिचय।
अब यहाँ हेरौँ, कुनै पेसा वा व्यवसायको विकास तथा प्रवर्धन गर्न भनेपछि कुनै पेसा वा व्यवसायको विकास तथा प्रवर्धन गर्न पनि मुनाफा वितरण नगर्ने कम्पनी खोल्न पाइयो, वा कुनै खास पेसा वा व्यवसायमा लागेका व्यक्तिको सामूहिक हक हितको संरक्षण गर्न। हो, यो बुँदाले खास भन्न खोजेको के हो भने कुनै खास पेसा वा व्यवसायमा लागेका व्यक्तिको सामूहिक हक हितको संरक्षण गर्न भन्यो भने जस्तै यातायात मजदुर भनौँ न, ल यातायात मजदुरहरू कुनै एउटा खास पेसा व्यवसाय हो, अब उनीहरूको सामूहिक हक हितको लागि यदि उनीहरूले अब यो सङ्घ महासङ्घ भन्ने टाइप्स जस्तै प्रकारको एउटा सङ्गठन बनाउँछन् उनीहरूले भने त्यस्तो अवस्थामा पनि मुनाफा वितरण नगर्ने कम्पनी खोल्न पाइन्छ। वा कुनै शैक्षिक, it means school, शैक्षिक भनेपछि स्कुल पनि पर्यो, प्राज्ञिक, सामाजिक, परोपकारी, च्यारिटीमूलक होइन, वा सार्वजनिक उपयोगिता वा कल्याणकारी उद्देश्य प्राप्तिका लागि मात्र यति हो, लाभांश बाँडी लिन नपाउने शर्तमा। नाफा चाहिँ कमाउन पाइन्छ, नाफा चाहिँ कुस्तै कमाउन पाइन्छ, तर कमाएको नाफा बाँडेर लान पाइँदैन। त्यही कम्पनीकै हकहितको लागि, सदस्यहरूकै हकहितकै लागि, व्यवसाय प्रवर्धनको लागि खर्च गर्न पाइन्छ भन्ने हिसाबले मुनाफा वितरण नगर्ने कम्पनी दर्ता गर्न पाइन्छ। र अर्को पछिल्लो व्यवस्था हेर्ने हो भने सार्वजनिक गुठी पनि तपाईँको कम्पनी मुनाफा वितरण नगर्ने कम्पनीको रूपमा दर्ता हुन सक्ने कानुनी प्रावधान चाहिँ छ। अब व्यवहारिक रूपमा यो त्यत्रो धेरै लागुमा भएको देखिँदैन है। सो अहिलेलाई यति हेरौँ, के हेरौँ भन्दा कुनै पनि पेसा व्यवसाय वा विकासको प्रवर्धन गर्नको लागि मुनाफा वितरण नगर्ने कम्पनी खोल्न पाइयो। कुनै खास पेसा वा व्यवसायमा लागेका व्यक्तिहरूको सामूहिक हकहित संरक्षण गर्नको लागि सङ्गठन टाइपको वा शैक्षिक, प्राज्ञिक, सामाजिक, परोपकारी, यति विषयवस्तुमा रहेर हामीले मुनाफा वितरण नगर्ने कम्पनी दर्ता गर्न सकिन्छ। सोही बमोजिमका उद्देश्य तपाईँहरूले यहाँ राखिहाल्नुहुन्छ, यसमा केही गरिरहनु परेन। 5 नम्बर उद्देश्य प्राप्त गर्न गर्ने काम एज it is, प्रबन्ध प्राइभेट लिमिटेडमा जे थियो यता त्यही ल्याएर राखिदिने, केही गरिरहनु परेन। 6 नम्बर, उता हामी कम्पनीको पुँजी संरचना भन्थ्यौँ भने यहाँनिर कम्पनीको प्रारम्भिक पुँजी भन्ने मात्रै हुन्छ। यो प्रारम्भिक भन्नु त सर।
सर, त्यो एउटा हार्वर्ड युनिभर्सिटी भन्ने छ नि उता युएसको, त्यो पनि हाम्रो यही मोडलको हो जस्तो लाग्छ मलाई।
हजुर। ए, ठिक छ। मैले चाहिँ साधारणतया उदाहरण दिने गर्दा म युलेन्स स्कुल नै दिने गर्छु, किनभने हामीले युलेन्स स्कुललाई आर्जु राणाको लगानी भनेर अब एकलट मिडियामा पनि आयो के अरे होइन, त्यस पछाडि वास्तविकता खोज्दै जाँदाखेरि त लगानी त होइन रहेछ,
हो। हो।
अब कम्पनी त मुनाफा वितरण नगर्ने कम्पनी रहेछ भने। सो मैले उदाहरण दिने गरेको चाहिँ नेपालको कन्टेक्स्टमा।
होइन, बाँकी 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 सब बाँकी सबै त एनजिओकै मोडल हुन्छ, खालि त्यसको त्यो व्यावसायिक प्रकृतिको भएको भएर त्यो गर्ने हो।
ठिक छ। विभिन्न संस्थाहरू छन् मुनाफा वितरण नगर्ने संस्थाहरू, जस्तै अब तपाईँको सिजी ग्रुपकै हेर्ने हो भने उनीहरूकै आफ्नै सिजी फाउन्डेसन भयो जस्तो लाग्छ म आफैलाई पनि होइन। सो कर्पोरेट अलिकति ठुलो कर्पोरेट कल्चर भएको कम्पनीहरूले पनि आफ्नै छुट्टै फाउन्डेसन दर्ता गरेर राख्नु भएको हुन्छ कि, किनभने सिआरएस हुन्छ नि त उहाँहरूको होइन, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको फन्ड्स हुन्छ, त्यो फन्ड चाहिँ उहाँहरूले आफ्नो मुनाफा वितरण नगर्ने कम्पनी मार्फत चाहिँ परिचालन गर्नुहुन्छ कि। सो ठिक छ, कन्सेप्ट त्यही नै हो। अब दफा 6 प्रारम्भिक पुँजी, यो भनेको सुरुमा मेम्बरहरूबाट कति फी उठाउने कम्पनी दर्ता गर्नको लागि भन्ने नै हो, त्यसै गरी बुझ्दा हुन्छ। अब यो कम्पनी दर्ता गर्नको लागि चाहिँ मिनिमम 5जना चाहिन्छ है, हामीले यो कुरो चाहिँ ख्याल गर्नुपर्छ। मुनाफा वितरण नगर्ने कम्पनी दर्ता गर्न मिनिमम 5जना, पब्लिक लिमिटेड कम्पनी दर्ता गर्न मिनिमम 7जना, प्राइभेट लिमिटेड कम्पनी दर्ता गर्न मिनिमम 1जना। यति भयो। त्यही मेम्बरबाट कति फी उठाउने प्रारम्भिक रूपमा भन्ने पाटो मात्रै हो, यसमा अरू खासै केही छैन। 7 नम्बर फर्मेटभित्रको कुरा यो पाउनुहुन्छ, हेर्नुहोला। 8 नम्बर पनि फर्मेटभित्रको कुरा। 9 नम्बर कम्पनीको सदस्यताको कुराहरू छ। हामीले यहाँ केही सदस्यताका प्रकारहरू राखिदिएको छ, तपाईँहरूले बाँकी सदस्यताको प्रकारहरू थप्न सक्नुहुन्छ है यसमा। 9 नम्बर फर्मेटभित्रकै कुरा भने मैले, बाँकी सबै सरसर्ती जाउँ यसमा, अरू केही नगरौँ, धेरै कुरा फिलअप छ। यति भएपछि प्रबन्ध पत्र सिद्धिन्छ। 17वटा, यसमा चाहिँ 17वटा दफा रहेछ। बाँकी यो तपाईँहरूले सकिहाल्नुहुन्छ। सेयरधनीको, सरी सेयरधनी भनिँदैन, संस्थापकको नाम, उहाँहरूको बाबुआमाको नाम र नागरिकता प्रमाणपत्र नम्बर र एनआइडी पनि है। अब यसमा सेयर सङ्ख्याको कन्सेप्ट हुँदैन, त्यही भएर सेयर सङ्ख्याको कोलम नै छैन। यो भयो प्रबन्ध पत्र। नियमावली पनि मैले सरसर्ती जहाँ हिट गर्नुपर्ने हो त्यही विषयमा मात्रै जान्छु है त एकचोटि म। जस्तै हेर्नु त, नाम सकिन्छ, ठेगाना सकिन्छ, परिभाषा खण्ड सकिन्छ, उद्देश्य परेन यसमा, फर्मेटकै कुरा रह्यो। साधारण सभा बोलाउने कुरा यो पनि फर्मेटभित्रै कुरा रह्यो, यसमा केही गरिरहन परेन। ओके, साधारण सभा कार्यविधि यसमा पनि केही गरिरहन परेन। सरसर्ती जाउँ। गणपूरक सङ्ख्या यसमा पनि 67% नै राखिदिएको छ, यसमा हेर्नु होला, खासै केही गर्नु पर्दैन यसमा। सञ्चालक समितिको गठन, अब यसमा 5जना चाहिँ मिनिमम चाहियो, 5जना मिनिमम संस्थापक चाहियो, तर सञ्चालक समितिको सङ्ख्या म 2जनाको बनाउँछु सर, 3जनाको बनाउँछु भने पनि पाइन्छ है। 5जना मध्ये 3जना सञ्चालक समिति भएर काम गर्ने, बाँकी साधारण सदस्य रहेर काम गर्ने, त्यति गर्न मिल्यो नि त। सोही बमोजिम क ख ग के गर्ने हो यहाँनिर राखिदिन सक्नुहुन्छ तपाईँहरूले। अरू कुरा सरसर्ती फर्मेटभित्र कुरा छ, हेर्नुहोला। यसमा पनि यदि कम्पनी सचिव राख्ने हो भने राख्न सकिन्छ है। मुनाफा वितरण नगर्ने कम्पनीमा पनि कम्पनी सचिवको व्यवस्था गर्ने हो भने आवश्यक छ भने गर्न सकिन्छ। अर्को कुरा हामीले अलिकति ख्याल गर्नुपर्ने कुरा यो कम्पनी खारेजीको कुरा हो यहाँनिर है, 34मा। अब यो बुँदा चाहिँ अलिकति कन्ट्राडिक्ट छ, मैले तपाईँलाई इनफ्याक्ट भन्नुपर्दा कम्पनीको विघटन हुँदा भनेको कम्पनी खारेजी हुँदा ऋण दायित्व भुक्तान गरी बाँकी रहेको जायज यथा नेपाल सरकारको हुनेछ भनेर मैले फर्मेटमा राखिदिएको छ। ओसिआरले पनि यही प्र्याक्टिस गर्नुहोस् भन्छ, तर कम्पनी ऐन हेऱ्यो भने नेपाल सरकारकै हुनेछ भन्ने देखिँदैन, नेपाल सरकारकै हुनेछ भन्ने बाध्यकारी व्यवस्था छैन। कम्पनीले चाहिँ ओसिआरले राख्नुहोस् भन्छ, हामीले पनि फर्मेटमा त्यही राखिदिएको छ। तपाईँहरू सहभागी मध्ये कसैलाई यो विषयमा जानकारी छ भने सेयर गर्न सक्नुहुन्छ, यो विषय किन नेपाल सरकारकै हुनुपर्ने भनेर राखेको छ? कसैलाई केही जानकारी छ यो विषयमा? छ भने सेयर गरौँ।
भर्खर भर्खर स्मार्ट सेलको यही काण्ड आइरहेको छ होइन र?
हजुर सर।
स्मार्ट सेलको यही काण्ड आइरहेको छ होइन, उता त्यो एनसेलले सम्पत्ति उ गरेर त्यो सरकारी स्वामित्वमा जानु पर्ने, त्यो कि त्यो बेग्लै हो कि यसको त्यति त
होइन, त्यो बेग्लै व्यवस्था हो। स्मार्ट सेल मुनाफा वितरण नगर्ने कम्पनी होइन त्यो।
ए ओके, यो मुनाफा।
हामी मुनाफा वितरण नगर्ने कम्पनी कुरा गर्दैछौँ। मुनाफा वितरण नगर्ने कम्पनी खारेज हुँदा किन प्रबन्ध पत्र के अरे नियमावलीमा बाँकी रहेको जायज यथा नेपाल सरकारको हुनेछ राख्नुहोस् भन्छ ओसिआरले भन्ने कुराको जवाफ मैले पनि पाएको छैन, तर राख्नुहोस् भन्छ।
यो यस्तो होला सर, मेरो विचारमा चाहिँ नि यो के होला भनेर भन्दाखेरि भनौँ सर अलिकति मलाई लागेको कुरा।
एक्ज्याक्टली सेयर गरौँ न सर, किन नहुनु।
सर यो मलाई किन त्यस्तो लाग्छ भनेर भन्दाखेरि यो भनेको चाहिँ मुनाफा वितरण नगर्ने कम्पनी भन्नाले चाहिँ कसैको पनि अघि हजुरले भन्नुभयो नि प्रफिटहरू केही लिन पाइँदैन, तर चाहिँ नि पारिश्रमिकको रूपमा मात्रै लिन पाइन्छ, त्यसबाट आय आर्जन गरेको कुरा नाफाको रूपमा लिन पाइँदैन भन्नुको मतलब भनेको चाहिँ तिमीले खोले पनि तिमीहरूले खोले पनि यो समाजका लागि खोलिएको संस्थाको रूपमा हेरेको कानुनले हेर्ने हुँदा यसको जुरिस्प्रुडेन्सले हेर्ने हुँदाखेरि यसको यो लिक्विडेसनमा गयो भने यसको सम्पत्ति कसले लिने त भन्ने प्रश्न उठेमा चाहिँ त्यो सरकारको किन हुन्छ भनेर भन्दाखेरि यहाँ कोही पनि के भन्छ जति पनि अब सेयर होल्डरै भन्न पाइएन, सेयर होल्डर नभनिसकेपछि यसमा इन्भेस्टमेन्टको कुरा आउँदैन। यो विशुद्ध रूपमा चाहिँ समाज सेवाको लागि खोलेको भएको भएर यसको सम्पत्ति पनि एज अ ट्रस्टीको रूपमा चाहिँ गभर्मेन्टै रहन्छ भन्ने यसको पछाडिको फिलोसफी चाहिँ त्यो हो जस्तो लाग्छ सर मलाई।
ओके, ठिक छ, ठिक छ सर। ओके, योभन्दा फरक भर्सन कसैको छ भने सुनौ। जस्ट सेयर गर्न मिल्छ है तपाईँलाई लागेको कुरा, किनभने मलाई पनि सबै कुरा थाहा हुन्छ, थाहा छ भन्ने होइन, मैले पनि सिक्ने मौका मिल्छ। योभन्दा फरक भर्सन अथवा केही हुनसक्छ भन्ने कसैलाई लागेको छ, केही छ? छ भने सेयर गरौँ।
सर, मैले चाहिँ त्यो सिएसआर पब्लिक लिमिटेड कम्पनीले कति प्रतिशत चाहिँ सिएसआर फन्ड त्यो प्रोभिजन गर्नुपर्ने कानुन व्यवस्था छ सर?
त्यो चाहिँ मैले पनि ठ्याक्कै हेर्नै पर्छ सर। म चाहिँ यो अडिटपट्टि चाहिँ अलिकति मेरो नलेज कम छ नै भन्छु मैले। सिएसआर चाहिँ तपाईँको खर्च बापत लेख्न पाउने गरेर नाफाबाट खर्च लेख्न पाउने गरेर सिएसआर फन्ड छुट्याउन मिल्छ। त्यो भनेको चाहिँ मैले ठ्याक्कै यति पर्सेन्ट भनेर मैले अहिले भन्न सक्ने अवस्था छैन, किनकि त्यो चाहिँ मेरो नलेजभन्दा अलिकति बाहिर कुरा छ। सहभागी कसैलाई थाहा छ भने हामीसँग अडिटर पनि हुनुहुन्छ, कसैलाई थाहा छ भने यो कुरा सेयर गरौँ। 15%,
1% जस्तो लाग्छ सर मलाई चाहिँ।
1% हो नाफाको।
1% of net profit जस्तो लाग्छ है मलाई।
ओके, मलाई पनि त्यस्तै त्यस्तै लाग्छ। नाफाको है, खुद सबै ट्याक्स कटाएर आएको नाफाको हो।
हो सर,
हजुर, हो हो।
नेट प्रफिटको 1% नै हो सर त्यो।
1% of net profit,
ओके, ल,
नेट प्रफिटको 1% र 1%मा पनि 15% चाहिँ त्यसको चाहिँ शिक्षामा गर्नुपर्छ।
ओके, टोटल 1% छुट्याइसकेपछि त्यो छुट्याएको रकमको सपोज 1 लाख रुपियाँ हुन आयो भने 1 लाखको 15% चाहिँ शिक्षामा छुट्याउनुपर्छ हो।
हजुर सर।
सर त्यसको 5% चाहिँ फेरि डिरेक्टली नै इन्भाइरोमेन्ट कन्जर्भेसनमा छुट्याउनुपर्छ सर फेरि।
ल ठिक छ, विभिन्न टपिकहरूमा डिभिजन गर्न मिल्छ। सो मैले यहाँनिर कुरा गर्न खोजेको के थियो भन्दा कम्पनी खारेजी हुँदा नेपाल सरकारकोमा जायज यता किन जान्छ भन्ने सन्दर्भमा मेरो पनि इनफ्याक्ट एन्सर चाहिँ यो छैन, तर मलाई लागेको कुरा के हो भने मुनाफा वितरण नगर्ने कम्पनीले कर छुट पाउँछ। कर छुट पाउने संस्था कर छुट पाउने भनेको कम्पनी मध्ये एउटा मुनाफा वितरण नगर्ने मात्रै हो। अर्को कर छुट पाउने भनेको संस्था दर्ता ऐन अन्तर्गत दर्ता भएका अरू कम्पनीहरूले पनि, सर्टेन कम्पनीहरूले पनि कर छुट पाउँछ। सो त्यस्ता कर छुट पाउने कम्पनीहरूको चाहिँ विघटन हुँदाखेरि जायज यता नेपाल सरकारकोमा जानुपर्ने भने उताको प्रोभिजन यता पनि ल्याएर लागू गरेको हो कि भन्ने बुझ्छु है मैले बुझेको यति नै हो। त्यसकारण कम्पनी ऐनको व्यवस्था हेर्ने हो भने नेपाल सरकारमै जानुपर्छ भन्ने छैन। यदि कुनै डिसिजनबाट भएको हो भने हामी थप यसलाई अपडेट गरौँला है त। यति नै भयो। अरू कुरा खासै यसमा छैन, फर्मेटभित्रै कुरा छ। यति भएपछि तपाईँहरूले मुनाफा वितरण नगर्ने कम्पनीहरू पनि डिल गर्न सक्नुहुन्छ। सो सरसर्ती हेर्दाखेरि प्राइभेट लिमिटेड कम्पनी जसको बहुल ढाँचाको प्रबन्ध पत्र र नियमावली छ त्यसलाई तपाईँहरूले राम्रोसँग डिल गर्नुभयो भने पब्लिक लिमिटेड कम्पनी र मुनाफा वितरण नगर्ने कम्पनीको प्रबन्ध पत्र र नियमावली हजुरहरूले डिल गर्न सक्नुहुन्छ। अलिकति मेहनत चाहिँ गर्नुपर्छ। यति नै गरौँ आजलाई। लगभग लगभग हामी अलमोस्ट 9:20 भइसकेका छौँ। हाम्रो टाइप कन्भर्जनभित्र पर्ने private to public, public to private यति नै हो। अब एकलबाट बहुल के गर्ने भन्नुहुन्छ भने म तपाईँलाई यहाँ फर्मेट दिन्छु। एकलबाट बहुल सिम्पल छ, यति गरिसकेपछि तपाईँले सक्नुहुन्छ। एकलबाट बहुलको फर्मेट यहाँ हुनुपर्छ, म तपाईँलाई पठाइदिन्छु। जस्ट निर्णयबाट तपाईँहरूले के भन्नुहुन्छ भने एकल ढाँचामा रहेको प्रबन्ध पत्र र नियमावलीलाई कन्भर्ट गरी बहुल ढाँचामा परिणत गर्ने निर्णय गरियो मात्रै भन्नुहुन्छ। तपाईँहरूले अब यति माइन्युटिङ गरिसकेपछि बहुल ढाँचामा लान सक्नुहुन्छ भन्ने मेरो विश्वास छ। सक्नु भएन भने म फर्मेट बनाएर पठाउँछु है त यहाँहरूलाई। Limited to private, private to limited, एकलबाट बहुल भन्ने रहन्छ। म ढाँचा भन्दा पनि माइन्युटको विषयवस्तु जस्ट भित्रको कन्टेन्ट मात्रै लेखेर पठाइदिउँला, बाँकी हजुरहरूले सञ्चालक समितिको फर्मेट तान्ने र विशेष साधारण सभा बोलाउने त गर्न सकिहाल्नुहुन्छ है त। यति भइसकेपछि हुन्छ, यति नै गरौँ। केही छ विषयवस्तुहरू अब?
बिच कतिको म्याच सर कुराहरू जस्तो विद्यालयहरू खुलिरहेको हुन्छ नि यसमा, होइन?
हजुर।
अनि अब धेरै मान्छे त आतङ्कित जस्तो पनि छ, प्राइभेट स्कुलहरू खोल्न नपाएर भने जस्तो छन्। र ती मान्छेहरूलाई भनौँ न हामीले अब यो मुनाफा वितरण नगर्ने टाइपको कम्पनीमा जाँदाखेरि बेनिफिट जस्तो त्यस्तो कुराहरू देख्नुहुन्छ के छ हजुरले थोरै बताइदिनु न एक मिनट।
होइन, यस्तो छ, मैले अघि पनि भने यो मुनाफा वितरण नगर्ने कम्पनी दर्ता, मेरो आवाज आइरहेको छ?
आइरहेछ सर, आइरहेछ।
ओके। मुनाफा वितरण नगर्ने कम्पनी दर्ता गरेर गुठीको रूपमा पनि दर्ता गर्न पाउने भन्ने व्यवस्था चाहिँ यो अहिले पछिल्लो चरण नौलो व्यवस्था हो। नौलो व्यवस्था भन्दा नि आएको चाहिँ 63मै हो, तर यो अभ्यास अहिलेसम्म भएको मैले पनि देख्न पाएको छैन कि। त्यसले गर्दाखेरि ठ्याक्कै यो यसरी हुन्छ र यो हुन्छ भनेर मैले पनि जवाब दिन सक्ने ठाउँ छैन क्या सर यसमा, किनभने हामीसँग गुठी सम्बन्धी त छुट्टै ऐन छ नि त।
हजुर हजुर।
त्यसले गर्दाखेरि गुठी सम्बन्धी व्यवस्था, गुठीको दर्ता, गुठीको सञ्चालन लगायतका विषयहरू गुठी संस्थानले नै सञ्चालन गर्ने भएकोले गर्दाखेरि कम्पनी ऐनले यो क्षेत्राधिकार त्यत्रो ग्रहण गरे जस्तो मेरो जानकारीमा छैन सर।
अनि सर एउटा कुरा सोधौँ भनेर यो प्रोक्सी सम्बन्धी नि सर।
हजुर।
अब यो प्रोक्सी चाहिँ एकजनाले एउटा मात्रै लिन पाउने हो कि एकभन्दा बढी पनि लिन पाउँछ?
एकभन्दा बढी लिन पाउँछ। दिन चाहिँ एकजनालाई मात्र दिन पाइयो। कहिलेकाहीँ त्यो प्रब्लम आउँछ, दुईजना तिनजनालाई प्रोक्सी लिएर पनि जानुहुन्छ क्या साधारण सभामा, फलानु व्यक्तिले मलाई पनि दिनुभएको थियो, मलाई पनि दिनुभएको थियो, मलाई पनि दिनुभएको थियो भनेर लिएर जानुहुन्छ।
हजुर हजुर। हजुर। हजुर हजुर। हजुर हजुर।
सो प्रोक्सी धेरैजनाले एकजनालाई दिन पाइयो, तर एकजनाले धेरैजनालाई दिन पाइएन।
हजुर। हजुर। लिन पाइएन ए।
इनकेस दिएको रहेछ भने चाहिँ अब कुदेर गएर जो पहिला पुगेको हुन्छ त्यो भ्यालिड हुन्छ, दोस्रो जाने दोस्रो लिएर जाने चाहिँ इन्भ्यालिड हुन्छ है।
हजुर। सुरुमा दर्ता गराउने चाहिँ भ्यालिड हुने भयो।
हो, एकदमै सुरुमा जसले प्रोक्सी दर्ता गराउनुहुन्छ उहाँहरू नै भ्यालिड हुन्छ।
हजुर।
अब यो हजुरहरूले अब कसैले त्यो के भन्छ पब्लिक लिमिटेड कम्पनीको साधारण सभामा मतदान अधिकृतको रूपमा यदि काम गर्ने मौका पाउनु भएको छ भने मैले भन्दा बढी बरु तपाईँहरूले एक्सप्लेन गर्न सक्नुहुन्छ यो विषय चाहिँ।
हजुर।
रमाइलो हुन्छ कि त्यहाँनिर विभिन्न इस्युहरू आउँछ होइन।
हो। सर त्यही कुरा हो, मेरो चाहिँ एउटा जिज्ञासा थियो।
ओके, हुन्छ, केही छ आजको सन्दर्भमा अथवा आजभन्दा पछाडि हामीले पढेका विषयवस्तुको सन्दर्भमा र बाँकी विषयवस्तुमा पनि छलफल गर्दा हुन्छ, किनभने अब हामीसँग धेरै विषयवस्तु छैन, शेयर लगतकै विषयवस्तु बाँकी हो, तर 3 देखि 4 दिन चाहिँ मजाले लाग्छ शेयर लगतलाई। टपिक एउटा भए पनि कन्टेन्ट धेरै छ, त्यति नै हो। त्यसकारण अरू जुनसुकै विषयवस्तुमा पनि डिस्कस गर्दा भयो। अब चाहिँ अब यति नलेज भइसकेपछि चाहिँ तपाईँहरूको पनि धेरै क्वेरिज कभर भइसकेको हुन्छ, अनि छलफल गर्न अलिकति सजिलो हुन्छ कि, त्यही भएर।
सर, मैले सुरुमा अस्ति कुरा गर्दा हजुरले भोलि पर्सि कुरा हुन्छ भन्नुभएको थियो। सो सुरुमा कम्पनी जस्तै मैले अस्ति नै भनेको इक्जाम्पलमा चाहिँ माघ फागुनमा दर्ता भएर अबको नेक्स्ट इयरको लागि चाहिँ हामीले अब अडिटरहरू लगायतका जे जे कुराहरू नियुक्ति गर्नुपर्ने हुन्छ नि, त्यसको लागि चाहिँ विशेष साधारण सभाकै थ्रुबाट जाने कि अर्को फेरि फर्स्ट एनुअल जनरल मिटिङ फर्स्ट त्यो साधारण सभाबाट नै त्यो कुरा हुन्छ भन्ने कुरामा चाहिँ।
ए ओके, यस्तो छ, अब भोलि हामी शेयर लगतको पाटोमा हजुरले भनेको ठ्याक्कै यही टपिक नै आउँछौँ। हामी सुरुमा शेयर बाँडफाँड गर्छौँ, शेयर बाँडफाँड गरेर सुरु शेयर लगत लिन्छौँ, अनि त्यो सँगसँगै हामी अडिटर नियुक्ति देखिका विषयवस्तुहरू सुरुमा 3 महिनाभित्र जे जे गर्नुपर्ने विषयवस्तुहरू अब हामी भोलिको क्लासमा ठ्याक्कै ठ्याक्कै एडजस्ट हुन्छ सर। ल हजुरको कुरा।
ए ओके सर।